नेपाल बैंकर संघले सोमबार एफएनसीसीआईका प्रतिनिधिहरूसँग पनि ब्याजदर घट्ने बताएका थिए। बैंकरले निक्षेपको ब्याजमा गरेको भद्र सहमतिपछि आधार दर केही घटेको छ। राष्ट्र बैंकले आधार दर 0.75% बिन्दुले सस्तो हुने गरी दिएको निर्देशन दिएको छ। साथै प्राथमिकता प्राप्त क्षेत्रमा जाने पुनर्कर्जाको ब्याज दर 1% बिन्दुले घटाइसकेको छ। यसका लागि राष्ट्र बैंकले 50 अर्ब रुपैयाँ छुट्याएको छ। यसबाहेक बैंकहरूले स्प्रेड दर चैत 1 गतेबाट 4.75% कायम गर्नुपर्छ। असारसम्म 4.5% कायम गर्नुपर्छ। यसो हुँदा बैंकहरूको मार्जिन कम हुन्छ र ऋणको ब्याज सस्तो हुन्छ। यो बीचमा ब्याजदर घटाउनका लागि धेरै नीतिगत उपायहरू अवलम्बन भएका छन्। यसले गर्दा अब ब्याजदर केही न केही सस्तो हुने देखिएको छ। राष्ट्र बैंकले विदेशी मुद्राको ऋणमा पनि ब्याजदर कम हुने गरी नीतिगत निर्णय लिएको छ। राष्ट्र बैंकले केही समय अघि अनिवार्य तरलता अनुपात CRR 6बाट 4%मा झारेको थियो। यसबाट करिब 50 अर्ब रुपैयाँ बाहिर आएको छ। यो रकमले पनि बैंकहरूलाई ऋण दिनका लागि सहयोग पुर्याएको छ। यसले गर्दा विदेशी ऋण दिन ठूलो पैसा बैंकहरूलाई उपलब्ध भएको छ। आधार दर घटाउनका लागि ठूलो राहत भने नवीकरणीय निक्षेपबाट हुँदैछ। गत वर्ष पुसदेखि ठूलो निक्षेप 12 र 13% ब्याजमा बैंकमा पुगेका थिए। यसपालि बैंकहरूले भद्र सहमति गरेर ब्याज दर 10% भन्दा तल कायम गरेका छन्। नेपाल राष्ट्र बैंकले कुल ऋणको 25% प्रवाह हुने प्राथमिकता प्राप्त क्षेत्रको ऋणको ब्याज दर प्रिमियम तोक्ने घोषणा गरिसकेको छ। यसबारे निर्देशन आए ब्याज दर थप सस्तो हुने बैंकरहरू बताउँछन्।